Hey guys, good morning once again, welcome back to my new vlog. आज चाहिँ गाइस पुरा पानी परेछ। हिजोको दिन घाम लागेर कपडा धोएर मात्रै राखेको थिएँ, आजको दिन पानी पर्यो। अरू स्याड न्युज गाइस, मेरो टेन्ट फेरि भाँची गयो। मतलब दुई साइडको जुन चाहिँ स्टिक थियो नि त्यो पनि भाँची गयो। कसरी भाँच्यो भन्दाखेरि बाजेकै बार बार त्यो कुखुराको तल्ला हेर्नु जाँदाखेरि त्यो दरवाजा चाहिँ ठेलिदियो कि, ठेल्दाखेरि चाहिँ त्यो पेडाकै भाँच्यो। दुई साइडको भाँचेर यस्तो भइरहेको छ। सो बहुत एडजस्ट गरेर यो गरेको छु, तपाईँहरूलाई म भरे देखाउँला होइन। सो त्यसमा मैले यसो सरिया हालेर बाइन्डिङ वायरले बाँधेको थिएँ, बट भएन, त्यो पनि भाँची गयो पेडाकै। सो के गर्नु अब, के गर्नुपर्छ, त्यो टेन्टलाई बाँसको स्टिक बनाएर लगाउनु पर्छ होइन। र गाइस आज दिन चाहिँ बहुत खराब भइरहेको छ, पानी परेको होइन। हिजोको दिन घाम लागेको थियो, अनि आमासँग ब्याङ्क पनि जानु थियो, अरू घरको पनि काम थियो, घरको काम प्लस भएको छैन, अरू पानी परेर होइन। अरू ब्याङ्क पनि जाऊँ भनेको पानी छिटछिट पर्दैछ, बल्ल हल्का रोकेको मात्रै छ होइन। सो भरेतिर जाउँला, अहिले चाहिँ दसैँ बज्दैछ। र यहाँ चाहिँ म चाहिँ बडो घरमा आइरहेको थिएँ, बडो घरमा चाहिँ ग्रिल लगाउँछ। अब पानी पऱ्यो भने यहाँ त काम चल्छ होइन, एकछिन भयो भने। यहाँ चाहिँ ग्रिल लगाउने अरे, अस्ति भर्खर ल्याएको थिएँ आउँदाखेरि। यो चाहिँ खिड्कीको उ त्यो माथि गएर काट्दैछ क्या, किनकि ग्रिल बहुत ठुल्ठुलो छ। एउटा ग्रिल कति किलोको थाहा छ तपाईँहरूलाई? 120को, 186, मतलब कुइन्टल 80बाट माथि नै छ, मतलब कुइन्टल कुइन्टलको हुन्छ होइन। र अहिले चाहिँ यहाँ पुरा काटिङ गर्दैछ मिस्त्रीले, हेर्न कस्तो डिलले काट्छ पुरा। यतातिर धुवै धुवा भइरहेछ। भाइ के लगाउँछ अरे घरमा? ग्रिल अरे? ग्रिल केलाई भन्छ?
ग्रिल।
हाँ?
लोहालाई।
सेट होइन नि, केलाई भन्छ भन् त?
केलाई?
हाँ?
केलाई?
हावालाई। मिस्त्री बाजेलाई हेर्न कस्तो काम गर्छ। तगडा प्रेसर पर्दैछ हेर्नु न। आगो पनि जल्दैछ, छिरिक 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 जल्दैछ। हेर्दा हली हली हलीको कलर भयो।
मोबाइल।
बाउ त छ त।
अनि बाउले लिएर जानु सक्दैन अरे।
बाउले, बाउ तिमी जस्तै छ, ब्याङ्कमा केही थाहा हुँदैन, के गर्छ। होइन?
कसको नचल्ने?
कसले भने?
के हो?
अस्ति भर्खरै भएको, यति जल्दी हुन्छ क्या? कसले हाल्यो?
उता यो, यो।
त्यति साह्रो मिलाउनु थाल्यो भने त कहाँ फुट्दैन क्या उता फेरि। यो काट्नुपर्छ नि त। यो रोड काटेपछि खान्छ नि त। यता गऱ्यो भने त यसको जोइन छ नि त अनि। यो
ए, तिमीले तल यो भनेको यो माथिको यो।
अनि त्यो त काट्छ नि। त्यो नकाटिकन कहाँ सिधा हुन्छ?
ग्रिल लाउनु चाहिँ तान केही पनि छैन मादल।
ऊ त्यो ड्रिलिङ मेसिन लिएर आउन, भेटाटेटी लगाउनु। हाँ? हाम्रो कहाँ खतरनाक छ कि। यता, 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 यता। यो सिधा।
त्यो त पर्दैन।
काट भयो।
हाँ, लाग्यो।
अलिकति छोड्नुपर्छ।
कसो त?
काट्ने?
यता त के हो? त्यो फुटाउन तिमी। त्यो फुटाउ, यति
राम्रो।
गिर्दैन।
यो ठिकै छ नि, यो पस्छ। यो चाहिँ हल्का तल चाहिँ मुखको चाहिँ माथि।
ए, मजाले बसिरहेछ हौ। बस्छ।
यो चाहिँ खालि काट्नुपर्छ।
नम, नम।
ए, ननमा भारी हुन्छ, यतिको धरिराख्नु, फुटाउनु तिमीले।
हैट, तेरिका।
मसला बनाएको छ।
के हो?
भएन
के को मसला अहिले चाहिन्छ?
अहिले खालि जाम, खालि जाम लगाउनु।
चाहिन्छ मसला
चाहिँदैन त जाम लगाउनुलाई।
पिछे लगाएको छ,
यत्रो बुढो गरेर आज जाँठा।
अहिले एकछिनमा चाहिन्छ भन्छ, कहाँ लगा लगा लगा।
खाएको पनि हिजोको भङ्ग पनि छुट्टी छैन होला।
अहिले खाएर आयो होला।
अँ,
भात खायो? हजुर होइन, खायो।
बराबर यता ल्याऊ, यता ल्याऊ।
ल फेरि यता भयो।
ल माथि उता गेट भयो क्या मिस्त्री माथि उता जान्छ।
माथि त जे भयो। हल्का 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 हल्का। बस बस,
लात हान्नु त काका एकबार
ल
एक काम गर, उयो
पट्टि अलिक बेसी हाल्नु। उडेर हेर न काका।
यतापट्टि चाहिँ बराबर पर्छ मिस्त्री।
यो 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 चाहिँ जान्छ अलिकति।
भर्खर यो नस निस्किन्छ। यो तल तल पेक्ने, तल यो तल पेक्ने
पेकिङमा जा तल। अब
कुन कट
यो बाँसको तल,
तेरो टाउको लगा जाठा।
यो
बाँसको हो यो, काटेको छिलेको।
सानो सानो चाहिँ यो यत्रो खान्छ र यो
अँ लगा न,
तेरिका अब ल
हान मार्तलले हान, मार्तल दिदी भाइ, मार्तल दिदी।
कसले लगाऊ यहाँ?
मार्तल कसलाई कसलाई यो मार्तल?
जाठा यहाँ ल मार्छ लाठा।
नरम भएछ यो।
भएन भएन,
मुख से काटो, मुख से काटो, मुख से काटो, अलिक पतला बनाऊ।
अब लगाऊ।
थिएन गर्नु भन्ने
काकाले के हो त, खालि भाग कि भाग भन्दा त साँड गोरुसँग लगाइदिनु पर्छ।
त्यो म त्यसलाई यसलाई।
के मुसुलधारा पानी परेको हो, केही काम गर्नु दिएन। घर जाम भनेको त आमाले त जाने भनेको थियो, यो पनि भएन ब्याङ्कमा जानु। पानी हामीहरूको जिन्दगी लाइफमा। पहिला पहिला सानोमा हामीले यसरी खेल्थ्यौँ कि गाइस होइन, टायर खेलेर ठुलो भएको हामीहरू पनि, के भन्छ त्यसलाई, के के भन्छ गेमहरू, त्यस्तो खेलेर ठुलो भएको। र गाइस अहिले चाहिँ म चाहिँ घरमा आइरहेको छु, अब जानुपर्छ ब्याङ्कमा होइन आमासँग होइन। म चाहिँ होइन गाइस, लिदुदेखि त आएँ। लिदु जाँदाखेरि वहाँ गएर मैले भिडियो चाहिँ बनाएको थिएँ, 2 सेकेन्डको एक्लै भिडियो भएछ, बादमा त अफ भएछ, मतलब भिडियो नै बनेको रहेनछ। एकदम बहुत ठुलो मिस्टेक भयो होइन। र मैले चाहिँ यो चाहिँ उहाँदेखिबाट केबल लिएर आएको छु, यो चाहिँ चार्जिङ गर्नुको लागि पावर ब्याङ्कमा। र तपाईँहरूलाई मैले भनेको थिएँ कि टेन्ट देखाउँछु मेरो भनेर होइन। यहाँ हेर अहिले यो हालत भइरहेछ टेन्टको होइन, यस्तो भइरहेछ। यहाँ चाहिँ मैले रोड लगाएर बेन्डिङ वायरले बाँधिदिएको छु, यता भाँचेर निस्केको छ, यो पनि भाँचेको छ, प्लस दौडाइ गएको छ, मतलब यसको युजेस छैन। गाइस अहिले चाहिँ म भिडियो अपलोड गर्नु आएको छु होइन। जुन चाहिँ मैले केबल लिएको थिएँ त्यो केबलले पनि केही काम दिएन गाइस, साँच्चै भनेको 15 मिनटमा 2% चार्ज हुन्छ, त्यो गएर घुराइदिनु पर्ने, अरू केही कामै दिएन होइन। अरू यहाँ हेर्नुहोस् हाम्रो गाउँको नजारा होइन, यति राम्रो गाउँ छ हामीको यहाँ। अहिले चाहिँ यति राम्रो मैले सनराइज देख्नु पाएको छु होइन, बहुत दिनको बादमा, आफ्टर वान विक या 2 विकको बादमा होइन। बहुत पानी परिरहेको थियो होइन, लेकिन अहिले चाहिँ फाइनली गाइस सनराइज देख्नु पाएँ होइन। अरू बहुत राम्रो पनि लाग्दछ आफूले आफूलाई। दिन चाहिँ बिहान चाहिँ पानी परेको थियो, अरू बेलुकातिर चाहिँ यसरी घाम देख्नु पाएँ, किनकि दौडाइ सेम क्वालिटी, गरम पनि भएन, अरू आफूलाई पानी पनि पुरा धेरै देख्नु भएन होइन। मतलब बिहान चाहिँ पानी देखेँ, अरू बेलुकाखेरि चाहिँ घाम देख्नु पाएँ, बहुत मजा लाग्छ क्या। र यो चाहिँ मेरो गाइस भिडियो अपलोड गर्ने जग्गा होइन, यहाँ चाहिँ बसेर भिडियो अपलोड गर्छु। अस्ति लिएको टोकुपत्ता यहाँ छ। अब घरमा चाहिँ काम गर्दै थिएँ, रोड काटेँ मैले कतिवटा 22वटा टुक्रा काटेँ। अरू 22वटा टुक्रा काटेपछि मान्छेहरू त्यहाँ हौसी खेल्ने आयो कि, सो म चाहिँ त्यहाँ साइड दिएर अनि छड भनेर भोलि गर्छु भनेर छडेर आएको चाहिँ। अहिले चाहिँ भिडियो अपलोड गरिहाल्नुपर्छ, नत्र भने अस्तिको जस्तो राति राति कुद्नुपर्छ गाइस, यो कुरा चाहिँ सही हो। बट लास्ट टाइम हाम्रो गाउँको नजारा भ्यू हेर्नुहोस्, भोलिदेखि फेरि पानी पर्ला कि मलाई चाहिँ त्यस्तै डाउट लाग्छ क्या।
धेरै राम्रो लाग्छ आफ्नो गाउँ होइन, सबैलाई आफ्नो गाउँ बहुत राम्रो लाग्छ। तपाईँहरूलाई पनि इभन आफ्नो गाउँ धेरै राम्रो लाग्छ होला लाग्छ, बट हाम्रो गाउँ चाहिँ बहुतै राम्रो छ मै भन्छु। तपाईँहरू एकबार आउनुहोस्, भिजिट गर्नुहोस्, हाम्रो गाउँ बहुत राम्रो लाग्छ तपाईँहरूलाई। साँच्चै भनेको गाइस, हाम्रो घर साँच्चै कसाईको घर भयो। 2-3 दिन भइसक्यो यहाँ आएर न फेरि आज पनि आन्द्रा भुँडी, यो चाहिँ आज लिएको काले बडोले लिएर आएको क्या आन्द्रा भुँडी चाहिँ। सो हामीले चाहिँ अन्डा लिएर आएको थियौँ, बाउले त खानु खोज्दैन नि त बेलुका त, अब ननभेज बिना भात ढुक्दैन अरे क्या। सो अन्डा लिएर आएको थियो, बट काले बडोले चाहिँ के भन्छ अरे आन्द्रा भुँडी बोकेर आएको रहेछ ब्रोइलरको।
ब्रोइलरको मिर्चा।
आन्द्रा भुँडी मिर्चा टाउको के के हो के
मिक्सचर भन्दैन, आन्द्रा भुँडी पुरा सब यहाँ आएर न टाउकोहरू सबै त फ्याँकिदिनु हुन्थ्यो होला हौ।
के हुन्न, केही हुन्न।
ए म फ्याँकिदिन्छु,
देख्नु।
कुकुरलाई दिनु।
लोरी लडी।
के धोइदिनु?
अलिकति पानी हाल्नुपर्छ।
सबसे टेस्टी नै आन्द्रा भुँडी नै हुन्छ ब्रोइलरको चाहिँ, साँच्चै भनेको अरू मासुहरू भन्दा त।
जल्दी नै जल्दी नै, डढिसक्यो यहाँ, कालो भइसक्यो।
जल्दीले वा मसला त गइसक्यो खत्तम, ए मजा आउँदैन अब। हाल हाल हाल, वाह हेर त हुर हुर आगो जलाउ न, ऊ त्यसको त होटलको जस्तो जल्न त अनि। ऊ ऊ वाह ऊ साथीहरू हाम्रो यहाँ खुट्टा आन्द्रा त्यसको बादमा टाउको मजासँगले पाक्नु लागेको छ यहाँ नै। अब यसको टेस्ट कस्तो आउँछ त्यो त हामीलाई पो थाहा छ त। हेर त, ए चिल्ली पाउडर चाहिँदैन, यस्तो मिठो हुन्छ नि गाइस, साँच्चै भनेको।
चिल्ली पाउडर हुनुपर्छ।
चुरुङ चुरुङ भइरहेको हुन्छ।
होइन, चिल्ली पाउडर भए
यो कसले गिराइदिएको अरे यो खुट्टामा?
कमल।
स्कुटीमा गएको अरे। केसमा गएको थियो, बाइक न स्कुटीमा?
के धेरै मसँग एक रुपियाँ खुल्ला पैसा हुँदैन कसम।
बाइकबाट गोरुको पुच्छर चेपेको थियो, खुट्टाले हिर्काएर बाइकको अगाडिको उ गर्न सकेन नि, चिप्लेर गयो नि, पेट
बाइकबाट, त्यही नौतन बाइकबाट? अँ
भगवान् कसम, खुल्ला पैसा एक रुपियाँ छैन।
फाटेर चाहिँ नभए त फर्लक्क जान्थ्यो पेन नभएको भए।
हिजो जति भेटेको आज एक रुपियाँ पैसा पाइनँ मैले।
नौतन बाइकबाट? अनि
गौतेको बाइक उसैले
पाइना म के भन्नु?
धन्न बाँच्यो।
लैजा भनेर नि।
ल गाइस हाम्रो चाहिँ सब्जी पाक्यो। आजको दिन चाहिँ धेरै रात पऱ्यो होइन।
दाल पापालाई नदिनु।
यहाँ हेर्नुहोस् है, कुखुराको खुट्टा खुट्टी अनि यहाँ चाहिँ कोपी प्याज अनि दाल होइन। र गाइस खुट्टा खुट्टी चाहिँ कसले लिएको भन्दाखेरि काले बडोले लिएको थियो नि त, बाजे बोजूले भात खाएर सुतिसकेको थियो। अनि अब चाहिँ हामीहरू खाने हो होइन, बोजूलाई पनि बोलाउने हो। सो खुट्टा खुट्टी खान्छ नि त, बाजेले चाहिँ खान्दैन ब्रोइलर होइन पहिलादेखिबाट। सो बोजूले चाहिँ खान्छ। खान्छ कि खान्न? यो कम त यसको नखरा छैन, दालसँग खाने कि यसको दाल। यहाँ न भड्डु लिएर यहाँ बसिरहेछ यो, तेरो दाल लिएर कसले लाँदैन त। यो हिजो कोरेको पेन्सिलले हेर्दा आएसम्म दाग छ यसको, नुहाइदिएको पनि छैन यसलाई। यहाँ न यहाँ बाउलाई उहाँ आएर त ऊ त्यो कुनामा आएर त गेस गरेर त कत्रो बोतल लिएर बसेको थियो बाउले। खतरनाक छ नि हाम्रो बाउ त, सेन्तेरै भन्यो भने त सुँगेर त्यो खतम पारिदिन्छ अगाडि नै।
कपडे त नरम छ।
चामल पिस्यो विशाल सक्यो भने धान सक्यो भने विशाल।
नखाउ न।
अनि बडामाहरूले भात खानुभयो,
बडो बडो माला खानु
अन्त मन पराउँदैन रहेछ।
हाम्रो त्यो त आन्द्रा मात्रै खान्छ।
त्यो तैँले भनेर खाएँ म।
भातै नखाइ बसिरहेको, भातै खान भने दिशालाई अन्डा ल्याउनु भनेको थिएँ मैले चारवटा।
अर्कोचोटि जान्छु। तल।
बडामाले चाहिँ खान्छ त, बडोले चाहिँ खाँदैन।
बेसी राति भयो भने बोजूलाई पनि बनाउनु भन्छु।
ल।
मासु।